इन्डियाको हेपाई, भारतको मिचाई हैन, यो चाहिँ सहनी नेपालीलाई लगभग लगभग बानी पर्न लागिसक्यो कि अहिलेदेखि होइन, तराईको क्षेत्रको मान्छेलाई सोध्नुहोस्, इतिहासदेखि नै इन्डियाले मिच्दै ठेल्दै पिस्दै आइरहेको छ हैन। म अलि अगाडि इन्डियाबाट आउँदाखेरि नेपालको हामीले यो जुन चाहिँ सुगौली सन्धि गऱ्यो भन्थ्यो नि, सुगौली भन्ने इन्डियाको एरिया हेर्नुहोस्, त्यो सन्धिमा सुगौली भन्ने त अलि इम्पोर्टेन्ट सहर भएको भएर मात्रै सुगौली सन्धि रहेछ, त्योभन्दा अलि उतैबाट चाहिँ नेपाल रहेछ पहिला। उतैको इन्डियाकै मान्छेले भन्दैछ कि ए पहिला यहाँसम्म नेपाल थियो हैन, र नेपाल लेखेको बोर्ड रिसेन्टली हटाएको, किनभने पुरानो खालको त्यो पुरानो राणाकालमा बनाएको के बोर्ड रहेछ एउटा नेपाल लेखेको जुनमा हैन, त्यो बोर्ड पनि त्यति पछिसम्म पनि रहेछ र हटाएको डिल। र नेपालको कञ्चनपुर एरियाको हेर्नुहोस्, यो गाडी कराएको छोडिदिनुहोस्, धेरै ठाउँमा सिमाना मिचिरहेछ इन्डियाले। त्यस्तै हिजो एउटा भिडियो हालेको थिएँ माडी ठोरीतिरको कताको, आज यो कञ्चनपुरतिरको यो भिडियो मलाई आइपुग्यो है। एकजनाले मेरो फेसबुकमा इनबक्स गरिदिनु भएको छ होइन, त्यही भिडियो चाहिँ मैले हेरेर त्यो भिडियोमा के बोल्न गइरहेको छु, हेरिदिनु होला। यो भिडियो कञ्चनपुरको कहिलेको घटना चाहिँ थाहा भएन, जस घटना अलिक पुरानो लाग्छ किनभने भिडियोको क्वालिटी अनुसार हेरिदिनु होला। नेपाल इन्डिया सिमानाको यो कञ्चनपुर नाका लेखेर यो भिडियोमा त्यसरी हालेको छ होइन, यो भिडियो हेरिदिनुहोस् है, नेपालको बोर्डर लेखेको भयो नि। यहाँ चाहिँ प्रब्लम के भनेदेखि नेपाली सिमानामा भारतले आएर हस्तक्षेप गरेपछिको यो जनताको आक्रोश हो। यो नेपाली पनि के नेपाली जसलाई यो देख्दा पनि रिस उठ्दैन, यो देख्दा पनि आफ्नो रगत उम्लिन्न। हाम्रो सिमाना मिचेको मिचे, ठेलेको ठेले, यो चित्त बुझ्ने काम भने जनता यहाँ यसरी उफ्रेर जानु पर्यो देशको सुरक्षा गर्ने भन्नेको मान्छेहरू चाहिँ खै कहाँ छन्, कहाँ छ खै? यो ढुङ्गा हानाहान नेपाल साइड र इन्डिया साइडको ढुङ्गा हानाहान, किन नेपालको जमिनमा आएर इन्डियाले मिच्यो, इन्डियाले नेपालीलाई लहट्यो, घरमै आएर लहट्यो, तपाईँलाई घरमै आएर चुट्यो, घरमै आएर तपाईँको होइन मान्छे मारिदिने काम गरेपछि त मान्छे बाध्य भएर गाउँ नै उठेर लाग्नु परेन, त्यही भएको यहाँ। उता इन्डियन पुलिस, इन्डियन आर्मी मात्रै छ, उनी इन्डियन एसएसबी, इन्डियन जनता पनि बोकेर ल्याएको के मान्छेलाई, ए मान्छे ग्याङै बटुलेर लिएर आयो, किन भन्दा अब नेपालीलाई हटाएर राख्नलाई उनीहरूको ग्याङै लिएर आइसक्यो, मतलबै छैन नेपाल सरकारलाई। सब क्रिकेट खेल्नलाई जस्तो गरेर जनतालाई लाइन लाएर मिलाएर राख्दैछ त्यहाँ इन्डियन आर्मीले। अनि नेपालको साइडतिर एउटा पुलिस, एउटा चाहिँ सशस्त्र प्रहरी सिद्धियो, त्यतिले हो नेपालको सुरक्षा दिने, बोर्डरमा त्यति नै हो चाहिने। इन्डियाको हेर्नु त कत्रो ठुलो सेना आएको छ त्यहाँ। अब इन्डिया देश ठुलो छ भन्नुला, इन्डियाको देश ठुलो छ, इन्डियाको सेना ठुलो छ भन्नुला होइन, तर उसको देश अनुसार उसले कहाँ खटाउने, चाइनाको सिमानामा बढी खटाइरहेको हुन्छ, पाकिस्तानको सिमानामा, बङ्गलादेशको सिमानामा बढी खटाइरहेको, नेपालतिर त उसलाई डर छैन भनेर उसले त कम खटाएको हुन्छ नि त्यहाँ। त्यति ठाउँमा त त्यत्रो सेना बोकेर एक टाइमको लागि आएको थियो, त्यति मान्छेलाई मिच्नलाई एक टाइमको लागि भन्नाले हप्तामा एक दिन जस्तो यसरी आइराख्ने हो, दिनदिनै जस्तो आए पनि नेपाललाई ठेल्न मिच्न लखेट्नलाई मात्रै आउने, उसलाई अरू त्यहाँ सेना पर्मानेन्टली राख्ने होइन। नेपालले त आफ्नो भएको सानो सिमाना धरेर बचाउन सक्दैन भने के बचाउँछ त नि? देख्नुभयो नि, इन्डियन एसएसबी त्यत्रो छ, इन्डियन पुलिस छ, नेपालको एउटा सशस्त्र, एउटा नेपाल प्रहरी, आर्मी नेपालको खै, नेपालको आर्मी सिमानामा खै? कोरोनाको लागि मान्छेलाई मार्न, नेपाली जनतालाई कन्ट्रोल गर्नलाई भनेर चाहिँ काठमाडौँमा खटाइरहेछ, राजधानीमा आर्मी पुरा परिचालन गरेर आर्मी जनतासित बढी डर छ विदेशीसित भन्दा, जो विदेशबाट आएर यहाँ देशमा घुसेर यसरी मारिरहेछन् तिनीहरूसित भन्दा जनतासित डर छ। कुरो नेपालको आर्मीलाई देशको माया अब छैन जस्तो लाग्छ मलाई। खालि ठेक्कापट्टा जुन चाहिँ भ्रष्टाचारले भरिपूर्ण खाले प्रोजेक्टहरू छ त्यसमा नेपाल आर्मी जान्छ च्याप्प, किनभने आर्मीले त्यो ठेक्कापट्टा लिएपछि त्यहाँ नेपाली बोल्न मिल्दैन, न त्यसलाई चेक गरेर मिल्छ, न छानबिन हुन्छ, न केही हुन्छ। ढुक्कले आर्मीले त्यस्तै ठेक्कापट्टा टेन्डरहरू मात्रै लिन्छ, यो बनाउने त्यो बनाउने, यो सामान किन्ने ऊ सामान किन्ने, अनि देशमा जहाँ जहाँ जनतालाई प्रेसर गरेर रोकेर राख्नु पऱ्यो त्यहाँ आर्मी जान्छ। सिमानामा त सशस्त्रलाई पठाइदिन्छ, आर्मीलाई त के देशको माया छै देख्दैन।
देशको लागि खै बोलेकै सुन्दिनँ। हामी पनि बोर्डरमा जान्छौँ, देशलाई रक्षा गर्छौँ भनेर आर्मीले खै भन्दै भन्दैन, मतलबै छैन। यो भएन। देशमा आर्मी चाहिँ ठेक्का गर्ने कम्पनी जस्तो मात्रै भयो। ठेक्का गर्नलाई हामीलाई आर्मी चाहियो होइन नि। देशले आर्मी भनेर तालिम दिएर पालेर बसेको ठेक्का गर्नलाई चाहिँ पक्का होइन जस्तो लाग्छ है मलाई। हो, उता इन्डियन आर्मीसित इन्डियन जनता पनि सँगै मिलेर आइरहेछन् नेपालीलाई घर घरमा आएर चुट्नलाई, कुट्नलाई, मार्नलाई, लखेट्नलाई, ठटाउनलाई। खै त नेपाल सरकारले के हेरिरहेछ, के मतलब छ?
यहाँ छ प्रुफ त कसले हाने भन्ने।
कसले सुरुमा हमला गर्यो भन्ने प्रुफ खिचेर बस्दा पनि नेपाल सरकारले उल्टै नेपालीले गाली गरेर किन यहाँ बसियास्, किन ढुङ्गा हानेस्, इन्डियनलाई किन ढुङ्गा हानिस्, तिनीहरूलाई आएर जेसुकै गर्नु भने जस्तो कुरा गर्छ नेपाल प्रहरी।
अनि हाम्रो
नेपालले बोर्डरमा सिमानामा आर्मी खटाउँदैन, इन्डियाले नेपालको सिमानामा आर्मी खटाउँछ। नेपालका जनता चाहिँ इन्डियाको लागि आफ्नो ज्यान दिँदै ए जय इन्डिया, जय भारत, मेरा भारत महान भन्दै बस्छन्। नेपाललाई नेपाली नै होइन भन्ने बार्नलाई यो एउटा चिजबाट मात्रै होइन कि हरेक चिजबाट इन्डियाले कब्जा गरिरहेछ। हाम्रो मिडिया कब्जा, एभ्रिथिङ हामीले हेर्ने सोच्ने सबै हिन्दी हुन थाल्यो। आजकल त बच्चाहरू बोल्न थाल्ने सुरुमै हिन्दीमा कुरा गर्न थाल्ने भइसक्यो। प्रब्लम के त? पुरै टिभी सिभी हामीले हेर्ने इन्टरनेट यताउति सबै चिज त हिन्दीमा कन्ट्रोल भइसक्यो नि त। हाम्रो चाडबाडहरू होइन, हाम्रो रीतिरिवाजहरू पनि इन्डिया र हामी दुइटै हिन्दूको देश होला, हिन्दू धेरै भएको, तर एक्ज्याक्टली सबै चिज एउटै त थिएन नि त। जुन चिज चाहिँ उनीहरूको इन्फ्लुएन्सले गर्दा बढ्दै बढ्दै आजकल नेपालको बिहामा नि सङ्गीत रे यो रे ऊ रे, जुन नेपालको चलन अनुसार हुँदै नभएको चिज आजकल छ। अनि जनै पूर्णिमा जुन दिन हामी जनै लाउँछौँ आजकल त्यो दिनलाई रक्षाबन्धन हातमा होइन, दिदी भाइले चाहिँ हातमा दाजुभाइलाई बाँधिदिने दिन, जुन नेपालको हुँदै होइन। इन्डियन एभ्रिथिङ इन्डियन चाहिँ कन्सेप्ट यहाँ ल्यायो। अब बर्थडे सर्डे भयो, क्यान्डल स्यान्डल फुक्ने, हामी त दियो जलाउने खाले मान्छे होइन र भनेको, आगो दियो फुकेर निभाउने हो र। हामी त त्यस्तो गऱ्यो भने त झन् नराम्रो भन्ने जुन परम्परा एभ्रिथिङलाई चाहिँ यो त इन्डियामा पनि नराम्रै होला यो दियोको केस चाहिँ, किनभने यो क्रिस्चियन कल्चर हो। तर जे भयो नि म्याक्सिमम् चिज चाहिँ हामीलाई इन्डियाबाट इन्फ्लुएन्स भएर आइरहेछ कि। अब हाम्रोमा यहाँ हेर्ने टिभीसीमा हेर्दा पनि जे चिज पनि इन्डियन आउँछ। जति इन्डियाले उताको बारेमा अब हामीलाई थाहा पनि जानकारी पनि ठुल्ठुलो मान्छेहरूको बारेमा जानकारी भनेको नेपालको भन्दा इन्डियाको। अब नेपालीलाई वैकुण्ठ मानन्धरको बारेमा थाहा छैन, जति भाग मिल्खा भाग भनेर त्यो मिल्खाको बारेमा कण्ठ छ पुरै, किनभने नेपालको हिस्ट्री नेपालीले हेर्न छोडिसक्यो, बुझ्न छोडिसक्यो। अनि गोर्खाली सेना भन्यो भने अब कि युकेको सेना कि इन्डियाको सेना मात्रै बुझिन दिन आइसक्यो, नेपाल भनेर चिन्न छोडिसक्यो। किनभने नेपाललाई गन्न छोडिसक्यो। संसारलाई इन्फ्लुएन्स यसरी भइरहेछ कि हाम्रो चिजबाट हामीलाई नै हटाउने, हाम्रै दिमागमा जब हाम्रै चिजप्रति रेस्पेक्ट छैन, हाम्रै चिजलाई हाम्रो हो भन्ने सोच्दैनौँ। अब नेपाली फिल्मै हेर्दैन कसैले, हिन्दी फिल्म हो, किनभने हिन्दी फिल्मले मार्केट त्यस्तो हानिसक्यो। अब त्यही हिन्दी फिल्ममा उनीहरूलाई आइडिया जे दिनु छ नेपालीलाई, त्यही आइडिया चाहिँ प्रेसर गरेर तपाईँले एक दिनमा एकचोटिमा भन्दैमा मान्छेले सुन्ने पत्याउने होइन कि दसौँ दिन चाहिँ होइन दिनकै एउटै चिज भनेको भने रिपिट गरेको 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 तपाईँले बिस्तारै भित्रैबाट आफै हो कि हो कि जस्तो लाग्न थाल्छ कि त्यही कुरा भइरहेछ, त्यही कन्सेप्ट गइरहेछ जस्तो लाग्छ है मलाई। नेपालका घाइते, नेपालको भित्र आएर नेपाली बाइक डिस्ट्रोय गरेको। अब उता त्यत्रो हुलाइरहेछ है लट्ठी सट्ठी भाला बोकेर, यता नेपालको प्रहरी नेपालीलाई नै लहड्दैछ। उता त्यत्रो टोली छ, यता छैन। यता पुलिसले कुटे खाइसकेपछि पुलिसलाई नै चुटे खायो कि नेपालको प्रहरीले नि। त्यसपछि के गर्ने त, अब जनता बचाउन गए, जय गोर्खाली आयो गोर्खाली भन्दै, जसरी यही भन्दै इन्डियन आर्मीमा गएर नेपालले इन्डियालाई बचाएर बसिरहेछ। पाकिस्तानसितको बोर्डरमा गोर्खाली सेना, कश्मीरमा गोर्खाली सेना, चाइनासितको बोर्डरमा गोर्खाली सेना, अनि इन्डियाले हेप्छ नेपाललाई, इन्डियाले ठेल्छ नेपाललाई।
जनताले सोच्ने बेला भयो कि भएन भनेको। इन्डियन आर्मीमा भर्ती हुन, ब्रिटिस आर्मीमा भर्ती हुनलाई ज्यान फालेर लागि पर्छन् है। त्यो भनेको पैसाको लागि मात्रै होइन, त्यो देशको मायाको लागि हो र इन्डियाको मायाको लागि हो कि इन्डियाकै मायाको लागि हो भने त त्यो त देशको लागि त नराम्रै हो। इन्डियाको लागि लड्न जाने, इन्डियाको मायाको लागि भने त देशको त माया त जन्मिँदैबाट छैन। ब्रिटिसको लागि जाने त्यो पैसाको लागि हो, पैसाको लागि आफ्नो देश आफ्नो इमान सबै बेचेर जाने इन्डियालाई, त्यो पनि त भएन नि। नेपालीले सोच्न पर्ने दिन आयो कि अब भारतलाई कति लड्ने त नि, कति इन्डियाको लागि लडेर ए मेरा भारत महान भन्दै बस्ने, आफ्नै देश चाहिँ इन्डियाले यस्तो गर्छ भने त्यही देशलाई कति बचाएर बस्ने। स्वाभिमान खोइ, अहङ्कार खोइ, नेपाली भन्ने गर्व खोइ, छैन नि त केही। ए जा अब नेपाली पैसा दिन्छ यसले यताबाट जान्छु। तालपरि कि नेपालकै उता इन्डियाबाट नेपाललाई मार भन्यो भने मार्न रेडी हो तपाईँहरू, किनभने चिनेकै मान्छेहरू छन् जसलाई चाहिँ चाइनाको बोर्डरमा खटाइएको छ। उनीहरूले मैले चिनेको मान्छेको साथी चाहिँ त्यहाँ बितेका छन् चाइनिजसित लड्दा, पाकिस्तानीसित लड्दा मरेका छन् नेपाली। अनि अहिले कालापानीमा नेपालीलाई नै हालिदिएको छ। नेपाली हेड हुँदैन है, नेपाली सेना तिनीहरू सेनै हो, इन्डियाको खुरुखुरु अर्डर मान्ने खाले सेना मात्रै हुन्छ इन्डियन आर्मीमा, हेड बन्न दिन्न कहिले नि। अनि इन्डियन आर्मीले जे भन्यो त्यो हस् हस् भन्दै गर्नुपर्ने नेपाली सेनालाई लिएर गएर कालापानीमा राखेको छ। त्यहाँ गएर त्यहाँका मान्छे कोही विरोध गरेर आयो भने नेपालीलाई नै नेपालीसित भिडाएर मारिदिने हो। इन्डियन आर्मी खटाएर ओ तिनीहरूलाई मारिदियो भनेर पठाउने, त्यो नेपाली सेनै पठाउने छ, गोर्खाली नै पठाउँछ। त्यही भएर हामी चाहिँ कतापट्टिबाट कसको सपोर्टमा के गरिरहेछौँ भन्ने कुरा इन्डियामा भर्ती हुन जानेले पनि सोच्ने हो कि नेपाल सरकारले पनि कुन देशमा भर्ती हुन पाउने, कुन देशमा के हुन पाउने, नेपालको जनतालाई अर्का देशको लागि कति युज हुन दिने, यो चिज कन्ट्रोल गर्छ कि गर्दैन अब यति हुँदा पनि भन्ने कुरा चाहिँ मेन गम्भीर विषय त्यो हो। सरकारले भर्ती हुन दिने, इन्डियामा पठाएको पठाएको गर्ने, जा लड इन्डियाको लागि लड, इन्डियालाई बचा भन्ने, त्यही इन्डियाले नेपाललाई थिचेको थिचे, मिचेको मिचे, पेलेको पेले गर्दा पनि बाल नदिने हो भने सरकार पनि त उस्तै भयो नि होइन।
आइज ती एसएसपी ड्युटी गर्छ त्यहाँ भरभरे मगरले त्यो लास फेला पारेर। त्यो दिलेन्द्र खाँ भन्ने एउटा इन्सपेक्टर थियो सम्पूर्ण नगरको, त्यसले त्यहाँ ये नेपालका भूमि है, ये लास तुम उठाऊ भन्यो।
यिनीहरूले नआउन्, पुल बन्न पाओस् भन्ने उद्देश्य हो। तर यसमा उनीहरू यो सालापुटसम्म जाने हाम्रो हो भनेर जाने सिमाना मिचे। कुरो त्यही नै हो, तोडफोड गरे।
हाम्रो सिमाना मिचे तोडफोड गरे भन्दै नेपाली जनताले फेरि भन्दा पनि सरकारलाई मतलब छैन, वास्तै छैन।
नआउन्, पुल बन्न पाओस् भन्ने उद्देश्य हो।
नेपाल प्रहरी आयो नेपालकै एरियामा, इन्डियाले गिफ्ट दिएको गाडीमा आछ अनि भुत्रो देशभक्ति हुन्छ।
तर
इन्डियासित यसरी हात थाप्दै बग्नु परेपछि भुत्रो हुन्छ। इन्डियाले फाल्तु भयो बन्दुक अब इन्डियामा काम छैन भनेर जुन बन्दुक चाहिँ अब युज गर्न योग्य छैन भन्छ, नेपाल सरकारले इन्डियासित अर्को वर्ष त्यसको एक वर्षपछि त्यही हतियार किन्छ अनि भुत्रो इन्डियाले हेप्दैन त।
उनीहरू यो सालापुटसम्म जाने हाम्रो हो भनेर जाने सिमाना मिचे। कुरो त्यही नै हो, तोडफोड गरे, ढुङ्गामुढा गरे, घाउचोट बनाए, घरको बिगाल छ त्यहाँ, एउटा जाने बाख्रो पनि मारिदिए भन्छन्, त्यो त देखि होइन, सामान केही छैन।
पर्ने
घरमै आएर चुटे भन्दैछन् स्थानीय जनता, कञ्चनपुरवासी।
कामै होइन यो, के भन्ने इन्डियन सरकारको दादागिरी हो। हाम्रो चाहिँ भू जमिनलाई चाहिँ एउटा चाहिँ मिच्ने काम गरिरहेछ, त्यो त सदियौँ पहिल्यैदेखि भइरहेको। यहाँ चाहिँ पुलिस इन्डियन चाहिँ एसएसबी फोर्स सहित उसले चाहिँ गाउँका मान्छेहरू उठाएर लिएर आएर नेपाली दाजुभाइलाई चाहिँ के भन्छ कुट्ने, मार्ने, पुलिसलाई कुट्ने,
इन्डियाको जनतालाई उठाएर इन्डियाको आर्मी र पुलिसले सँगै मिलेर लिएर आइरहेछ। नेपालमा के जनताको उठेर गएर विरोध गर्न जाँदा नेपालको पुलिसले उल्टै ए नजा भन्छ, छेक्न जान दिँदैन। आर्मी छैन नेपालको, आर्मी भनेको नेपाली जनतालाई नै गोली तेर्साउँदै बस्नमा ठिक्क छ।
पत्रकारलाई पिट्ने, के भन्छ घर तोडफोड गर्ने, पुरा चाहिँ भयो भनेको भित्रको अनाजहरू फ्याँकिदिने, त्यस्तो काम गरिसकेपछि यो हामीहरूले यो गर्न बाध्यता भयौँ आफ्नो सुरक्षाको लागि।
नेपालको पुलिस हात लगाएर हात बाँधेर आउँछ, अर्काले त हान हान भनेर खेदाउँछ, अनि के गर्नु त? के गर्ने त? ढुङ्गा मुढा त हान्नेसम्म त हाने, नहाने के गर्नु? अब भाग्यो नि आफ्नो नेपाल।
सकिन्जेल लड्ने, सकिन्जेल हान्ने, आफ्नो ठाउँलाई बचाउन खोज्ने, अब नसके के गर्ने भाग्ने भन्नुभएको छ। वेदना त्यहाँ देखियो नि।
आफ्नो घरबारै छोडेर जान पर्ने कस्तो स्थिति कतिको भएको छ सुस्तावासीको सबैको हेर्नु, लाल पूर्जा नेपालको लिएर पनि नेपाली होइन भनेर त्यहाँबाट निकालिदिएर त्यो आफ्नो जमिन परबाट हेर्दै त्यो हाम्रो जमिन हो, इन्डियाले मिचेर बस्यो भनेर हेर्न पर्ने बाध्यता सुस्तावासीको। माडीमा ठोरीमा पानी नपाएर आफ्नैतिरबाट बगेर जाने पानी चलायो भने इन्डियन आर्मी आएर पिट्छ ठोरीको भित्री त्यो गाउँमा। मेरो एकजना साथी त्यही गाउँको थियो, उसले भनेअनुसार इन्डियन आर्मी आएर चुट्ने, पानी किन प्रयोग गरिस्, हाम्रोमा बगेर आउँछ यो पानी, हामीले प्रयोग गर्ने, नेपालको कुनै अधिकार छैन भन्ने उनीहरूले। र नेपालबाट सपोर्ट गर्ने हेल्प गर्न कोही पनि छैन त्यहाँ। गाउँले नै उठेर दुई चारचोटि आन्दोलन गर्न गए र त्यही आन्दोलन गर्न गएको र आन्दोलनलाई स्टार्ट गरेको भन्ने न्युमा चाहिँ इन्डियन आर्मीले गएर नेपालका केही मान्छेहरूलाई समातेर लिएर गयो। उसले चिने अनुसार चाहिँ उसले आफैले चिनेको एकजना चाहिँ बाउ छोरै लिएर गयो। अनि धेरै भयो अहिलेसम्म फिर्ता गरेको छैन, हातमा डोरी बाँधेर नेपालभित्र आएर इन्डियन आर्मीले बाँधेर लिएर गयो, किन भन्दा नेपालीलाई उचाल्यो भनेर अरे। अनि नेपाल सरकारले केही गर्न सकेन त्यसमा, न तिनीहरूलाई फिर्ता ल्याउन सक्यो, न बचाउन सक्यो, न यो बारेमा कुनै मिडियाले बोलेछ, कुनैले बाल पनि दिएको छैन भनेर उनले भन्दै थिए है ती साथीले। त्यो अलि अगाडिको कुरो, ऊ सानै थियो अरे, धेरै सानो भयो नि, सानो त भन्नाले सानो अहिलेको उमेरभन्दा सानो के, केटकेटी चाहिँ होइन, बुझ्ने भइसक्यो। ऊ पनि लड्न गएका इन्डियन आर्मीसित त्यतिखेर, किनभने आफ्नो ठाउँमा आएर इन्डियन आर्मीले चुट्दाखेरि रिस उठेर नेपाली जान्छ। अनि अहिलेलाई उनको केस के छ भने अहिले उनी नेपाल सरकारले वास्ता गरेन, बरु इन्डियामै के इन्डियनको नागरिकता लियो भने के हुन्छ कि भनेर त्यताको सबै जसोले चाहिँ इन्डियाको नागरिकता लिन थालेको कुरा बताउँछन् है। अब नेपालले वास्तै गर्दैन भने इन्डियाले हाम्रोमा आइज, हाम्रो बन, हामी बरु के दिन्छ भन्छ भने यो एभ्रिथिङ सहिलो हुन्छ भने किन नगर्ने त? सधैँ त्यहाँ इन्डियन आर्मी आएर बस्छ, इन्डियन पुलिस बस्छ र नेपाल सरकारलाई वास्ता छैन, इन्डियन भइदियो भने इन्डियन सरकारले केही गर्दैन भने नागरिकता चेन्ज गर्ने के ठुलो कुरो? मान्छेलाई त आफ्नो सेफ्टी चाहिएछ, हरेक चिज सस्तोमा चाहिएछ। त्यहाँ नेपाल भइन्जेलसम्म चिज महँगो परेको चिज इन्डियन हुने बित्तिकै चिज सस्तो, राहत सबै मिल्ने भएपछि त चेन्ज गर्न थाल्यो कि। त्यही साथीको नि अहिले वास्तवमा दुइटै नागरिकता जस्तो, नागरिकता त नेपालको मात्रै छ, त्यो इन्डियाको अर्को के कार्ड हुन्छ नि त्यस्तो कार्ड चाहिँ छ कि त्यहाँको सबै जसो गाउँले बनाइसक्यो अरे, इन्डियन आर्मी त्यहीँ आएर बनाइदियो भनेको मतलब नेपालले बिस्तारै अर्को एउटा ठाउँ पनि अब कालापानीकै कुरा गर्ने भने कालापानीकै मान्छेको इन्टरभ्यू चाहिँ हेरेको थिएँ मैले एक ठाउँमा, कान्तिपुरकै हो केमा, त्यहाँका मान्छे भन्छ नेपालतिरबाट न बाटो छ न केही छ है। अनि नेपालले आफ्नो हो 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 भन्ने नक्सामा मात्रै देखाउने, बाटो साटो केही छैन, सबै चिजको लागि त्यहाँको मान्छे टोटल्ली 100% डिपेन्ड इन्डियाको लागि। त्यहाँको जनतालाई त नेपाली भनेर केही फाइदा भएन नि, यत्रो वर्ष केही फाइदा भयो? इन्डियाको हुने बित्तिकै त बरु कमसेकम त्यहाँ आएको बाटो सुविधा युज गर्न पाइन्छ, त्यहाँ इन्डियन आर्मीले केही लड्दैन खेड्दैन, उनीहरू त इन्डियन हुन चाहन्छन्। सरकारले यसलाई के गर्छ त, कसरी कन्भिन्स गराउँछ जनतालाई पनि त? अब यो देशको हो भन्नलाई सर्भिस पनि चाहियो। यस्तै पारा हो भने नेपालका तराईका जिल्लाहरूलाई तपाईँलाई गाडी नेपालमा 4 गुणा महँगो तिर्नु पर्ने, उता सबै सस्तो, यता सब ट्याक्स तिर्नु पर्ने, केही सुविधा नपाउने हो। इन्डियाले ओए तिमीहरू हामीसित मिसिन्छु भने तिमीहरूलाई सबै चिज सस्तो दिन्छु भनेर इन्डियाले यति भनिदियो भने त्यहाँको मान्छेहरू हरेक प्रदेश छ नि त अहिले त, प्रदेश आफू चाहिँ उताको हो भनेर प्रदेश आफै उफ्रियो भने क्राइमिया भन्ने चाहिँ रसियाको, हामी रसियाको, उनीहरूको आफ्नो इन्टरनल भोटिङ भएको थियो, कुन देशसित मिसिन्छ, रसियासित बस्न चाहने कि होइन युक्रेनसित भन्दाखेरि उनीहरू आफैले भोट गरेर रसियासित भनेर गए हुन्। त्यस्तै गरेर इन्डियासित भनेर गयो भने किनभने इन्फ्लुएन्स कतिको पार्छ भन्ने कुरो हो नि त, प्रभाव कतिको पार्यो त्यही हो। एभ्रिथिङ चाहिँ इन्डियन कन्ट्रोलमा जान थाल्यो। हाम्रोमा देशमा यस्तै इन्स्टेबिलिटी भएर देश चाहिँ गरिबको गरिब गरिबको गरिब, मान्छेलाई लुटेको लुटे गर्नु पऱ्यो भने त जनता त अटोमेटिक कि इन्डियातिर कि चाइनातिर ढल्किन थाल्दैन। त्यही भइसकेपछि सिद्धिन्छ, मिचिन्छ, सकिन्छ, नेपाल रहँदैन। त्यो कुरा ख्याल गरियोस् है। जनताहरूले चाहिँ मेन सबसे बढी ख्याल गर्नुपर्ने जनताहरूले, किनभने हाम्रै भोटले नेता जाने हो, हाम्रै चोइस हो एभ्रिथिङ। देश कस्तो बनाउने जनताकै चोइस हो। चोइस आफ्नो राम्रो गरौँ भन्दै बिदा भएँ। हस् त, जय नेपाल।